नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकारले संसदमा विचाराधीन विधेयक अध्यादेश मार्फत ल्याएर संसदीय प्रक्रिया र विधेयकको गम्भीर उल्लङ्घन गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको अर्थ समिति बैठकमा बुधबार पुनले सरकारले संसदको मानहानि गरेको टिप्पणी पनि गरेका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2067 संशोधन सम्बन्धी विधेयक संसदको पूर्ण बैठकमा प्रस्तुत भएर छलफलका लागि समितिमा रहेको अवस्थामा सरकारले अध्यादेश मार्फत संशोधन गरेकोमा उनको आपत्ति थियो। गत 26 पुसमा बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका 5 मध्ये एक आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश एक हो। राष्ट्रपति पौडेलले भूमि सम्बन्धी विधेयक 4वटा अध्यादेश स्वीकृत गरिसकेका छन्। पूर्व मन्त्री पुनले सरकारबाट संसदको कार्य सञ्चालन नियमावलीको नियम 122 उल्लङ्घन भएको बताएका छन्। अध्यादेश ल्याउनु पर्ने भए विचाराधीन विधेयक समितिले फिर्ताका लागि प्रतिवेदन बुझाउने र संसदको पूर्ण बैठकले फिर्ता लिनुपर्ने व्यवस्था रहेको उनले प्रस्ट्याए। सरकारको जननिर्वाचित प्रतिनिधि सभाको थलो संसदलाई पुङ्ग बनाउने तथा स्वेच्छाचारी र निरङ्कुश शासन थुपार्ने प्रयत्न निन्दनीय रहेको भन्दै पुनले आपत्ति जनाएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छलफलमा छ। यो विषय फिर्ता पनि लिएको छैन। पुनले भने यो संसदको नियमावली 122 को व्यवस्था विपरीत छ। सरकार स्वेच्छाचारी र निरङ्कुश बाटोमा हिँड्न खोजेको छ। पुनले समितिमा छलफलमा भएको विधेयक अध्यादेश मार्फत ल्याएर सरकारले संवैधानिक व्यवस्था र संसदको मानहानि गरेको आरोप पनि लगाएका छन्। संसदको कार्यक्षेत्रमा हस्तक्षेप भएकोले समितिले यसमा आपत्ति जनाउनु पर्ने उनको माग थियो। उनले सभामुख देवराज घिमिरे र अर्थ समिति सभापति सन्तोष चालिसेसँग अध्यादेशप्रति असहमति जनाएर सरकारले ध्यानाकर्षण गराउनु पर्ने माग राखेका छन्। विधेयक फिर्ता लिने प्रक्रिया समेत मिचेर सरकारले अध्यादेश जारी गरेको छ। उनले भने यो संवैधानिक व्यवस्था विपरीत छ र संसदको मानहानि र संसदको कार्यक्षेत्रमाथि हस्तक्षेप भएको छ। उनले संसद छलेर सरकारले अध्यादेश ल्याएकोमा सभामुख घिमिरे मौन बसेकोमा पनि आपत्ति जनाएका छन्। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत सरकारले जनप्रतिनिधिलाई हेप्ने र बेलमिच्याइ गरेकोले त्यसमा सभामुख बोल्नुपर्ने उहाँले बताउनु भएको छ। यस्तै यता नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीको पद जोगिएको छ। कैलाली घटनामा संलग्न व्यक्ति प्रतिनिधि सभा सदस्यका लागि अयोग्य भएको भन्दै परेको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासले खारिज गरिदिएको हो। रिट खारेजसँगै उनको सांसद पद कायम रहने भएको छ। सर्वोच्चका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नेतृत्वमा प्रधान न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद भुइयाल, डाक्टर मनोज कुमार शर्माको इजलासले रिट निवेदकले चौधरीको योग्यतामा प्रश्न उठाउने अन्य विकल्प हुँदाहुँदै सर्वोच्च आएको कारण चौधरी प्रतिनिधि सभा सदस्यका लागि अयोग्य हुन् भन्ने अवस्था नरहेको भन्दै रिट खारिज गरिदिएको हो। उनको पद नगएको फैसलाको संक्षिप्त पाठ सार्वजनिक भएको छ। पूर्ण पाठ भने पछि सार्वजनिक हुनेछ। चौधरी विरुद्ध अधिवक्ता बसन्त जोशीले 2079 चैत 17मा रिट दायर गरेका थिए। यता चालु आर्थिक वर्ष 81-82 को 6 महिनामा सरकारको सार्वजनिक खर्च र आम्दानीको अवस्थामा सुधार आउन सकेको छैन। विगतका वर्ष जस्तै यो वर्ष पनि सरकारको खाता घाटामा छ। 6 महिनाको अवधिमा मात्रै सरकारी खाता 93 अर्बले घाटामा गएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार साउनदेखि पुस अर्थात् यो आर्थिक वर्षको 6 महिनाको अवधिमा सरकारले कर, गैर राजस्व कर र अनुदान गरेर कुल आम्दानी 5 खर्ब 74 अर्ब 76 करोड 79 लाख गरेको छ। यस अवधिमा सरकारलाई वैदेशिक अनुदान बापत 7 अर्ब 37 करोड 6 लाख रुपैयाँ प्राप्त भएको छ। यो आर्थिक वर्षमा सरकारले 52 अर्ब 32 करोड 65 लाख रुपैयाँ अनुदानको लक्ष्य राखेको छ। आर्थिक वर्षको 6 महिना पुरा हुँदा समेत सरकारले कर र गैर कर गरेर लक्षितको 39% मात्रै सङ्कलन गरेको छ भने अनुदान 14% मात्रै प्राप्त गर्न सकेको छ। 6 महिनाको अवधिमा 5 खर्ब 74 अर्ब 76 करोड आम्दानी र खर्च भने 6 खर्ब 67 अर्ब 60 करोड भएको छ। यो कुल लक्ष्यको 36% हो। यो अवधिमा चालुतर्फ 39.36 अर्थात् 4 खर्ब 52 अर्ब 30 लाख खर्च भएको छ। पुँजीगततर्फ 56 अर्ब 93 करोड 50 लाख मात्रै खर्च भएको छ। यो रकम कुल वार्षिक लक्ष्यको 16% मात्रै हो। त्यस्तै गरी वित्तीय व्यवस्थातर्फ 1 खर्ब 58 अर्ब 66 करोड 39 लाख खर्च भएको महालेखा नियन्त्रकको तथ्याङ्क छ। यो भने लक्ष्यको 43% हो। समग्रमा सरकारले 6 महिनाको अवधिमा वार्षिक लक्ष्यको 39% आम्दानी गरेको छ भने 36% खर्च गरेको छ। आम्दानी र खर्च बीचको सन्तुलन नमिल्दा सरकारले आन्तरिक तथा बाह्य ऋण उठाएर मिलाउने गरेको छ। यस्तै नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङले मर्यादा क्रमप्रति असन्तुष्टि पोखेकी छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले मर्यादा क्रम न्यायपूर्ण नरहेको बताएकी छन्। महिला भएका कारणले पनि मर्यादा क्रम तलमाथि राखिने गरेको बताएकी छन्। सभामुखलाई धेरै माथि, उपसभामुखलाई धेरै तल राखिएको छ। महिला भएकोले तल राखिएको हो कि उनले भनिन्। मर्यादा क्रममा सभामुख लगत्तै उपसभामुख आउनुपर्छ। महिलाहरू उपसभामुख भएकोले अन्यन्त्र पनि तल राखिएको उनको टिप्पणी छ। यस्तो प्रवृत्ति अन्त्य गर्न सरकारलाई उनले आग्रह पनि गरेकी छन्।